So hello guys, welcome to the new video. अनि आज चाहिँ एकदमै म्यासिभ एनाउन्समेन्ट आएको छ होइन, जुन चाहिँ यो चार्ल्स ओलिभेराको फाइट। अहिले चार्ल्स ओलिभेराको फाइट चाहिँ अस्ति रफाल फिजिएभसँग क्यान्सल भएको थियो होइन। अनि त्यसपछि धेरै अपोनेन्टहरूले चाहिँ मैले फेस गर्छु, मैले फेस गर्छु भन्दै थिए। अनि कोही कोहीले टर्न डाउन पनि गरे, जस्तो छ बिएसडी बेनोइट सेन्ट डेनिस, अनि त्यसपछि मोइकानोले टर्न डाउन गरेका। त्यसपछि अझै अर्को को थियो, टिङ टर्न डाउन गरे, अनि रफाल फिजिएभले क्यान्सल गरे। अनि त्यसपछि अनि लोपेज आउँछु भनेको थियो, डिएगो लोपेजसँग आएको भए पनि राम्रो ठिकै हुन्थ्यो फाइट चाहिँ, चार्ल्सले जित्थ्यो मलाई थाहा छ होइन। तर अनि अझै अर्को को छ फाइटर, अझै अर्को को थियो कि अझ एउटा जो भए पनि होइन, त्यो आउँछु भनेको थियो, तर ग्यामब्रोट आयो होइन। ग्यामब्रोटले चाहिँ भन्थ्यो म आउँछु भनेर, he was saying big stuffs कि किन त्यो डक गरेको चार्ल्स ओलिभेराले भनेर। हेरौँ त के भन्छ ग्यामब्रोट, मेथ्युज ग्यामब्रोट यहाँ छ है त। चार्ल्स ओलिभेराले डक गरेको भनेर भन्थ्यो कि यहाँ, The lion holds the record for the most ground finish in the history. He is afraid to step in with a grappler opponent challenge यो भनेर यो डक गरेको जस्तै भनेको थियो त्यसले मेटेउस ग्यामब्रोटले। तर चार्ल्स ओलिभेराले के भन्थ्यो भन्दाखेरि मैले हल्का स्ट्राइकरको लागि प्र्याक्टिस गरेको थिएँ होइन, ट्रेनिङ गरेको थिएँ, जुन चाहिँ रफाल फिजिएभ स्ट्राइकर त हो भने त त्यस्तो राम्रो ग्राप्लर होइन नि त। अनि स्ट्राइकरको अगेन्स्टमा प्रिपेयर गरेको थिएँ, तर 2.5 विकमा ग्राप्लरको लागि फेरि प्लान बनाउनुपर्छ, नयाँ प्लान बनाउनुपर्छ, त्यो भएर त्यही मात्रै भनेको थियो। मैले फाइट पनि गर्दैन भनेको थिएन कि। अनि यसो सोचेँ यस्तो त डक नगर्नु पर्ने, फुल क्याम्पमा छ, अनि अर्को फेरि हाफ क्याम्प, हाफ होइन यति 2 हप्ताको मात्रै क्याम्पमा हुन्छ, अनि त्यस्तो त नगर्नु पर्ने भनेर सोचेको थिएँ मैले होइन। तर के गर्ने अब, त्यही सबैले फेरि डक गरेको डक गरेको भन्दै थिएँ। अनि आज बिहान चाहिँ ट्याक्कै एनाउन्समेन्ट आयो कि, बिहान 4 बजीतिर आएको थियो क्या एनाउन्समेन्ट। अब 4 बजीतिर त कोही कहाँबाट भिडियो बनाउने होइन, त्यही अहिले भिडियो बनाएको होइन। जुन चाहिँ एकदमै राम्रो फाइट हुन्छ होइन, राम्रो ग्राप्लर छ। अर्मान सुरोकिनलाई यसले जितेको थियो, अनि ड्यान हुकरसँग अस्ति हारेको थियो, लास्टचोटि हो कि लास्टचोटि होइन, ड्यान हुकरसँग हारेको थियो। ठिकै फाइटर छ, अब के भन्ने, यसको त्यो नकआउट पावर छैन होइन, त्यही भएर म एकदमै खुसी छु होइन। अनि ग्राप्लिङमा त जित्छ होला कि, 2 हप्तामा चाहिँ कसरी प्रिपेयर गर्ने र, फुल क्याम्प भएको भए बरु हल्का सोच्नुहुन्थ्यो, त्यही पनि म चार्ल्ससँगै जान्थेँ, किन भन्दाखेरि चार्ल्समा को स्ट्राइकिङमा अलि ठुलै चाहिँ एडभान्टेज छ नि त, अनि पावरमा पनि एकदमै ठुलो एडभान्टेज छ। अनि त्यही थियो। अब त्यसको हल्का पिलो फिस्ट जस्तै लाग्छ कि मलाई त मेटेउस ग्यामब्रोटको, किन हो किन हो यही छ होइन, यही फाइट एनाउन्स भएको छ होइन। अब यसको बारेमा मैले अब पछि प्रिडिक्सन भिडियो होइन, डिटेल्समा कसरी जित्छ भनेर मैले ल्याउँछु जो होइन। यो भिडियो मैले रफाल फिजिएभको लागि बनाउनलाई मैले तयारी गर्न लागिसकेको थिएँ होइन, हल्लेदेखि हुन्छ नि दिनको एउटा फाइट हेर्ने रफाल फिजिएभको, अनि चार्ल्स ओलिभेराको नि यताउता फाइटहरू हेर्ने यताउता गर्न लाग्थेँ। के गर्ने, त्यो फाइटै क्यान्सल भयो। त्यसपछि अब यिनीहरूको फाइट हेर्नु पर्ला, जुन चाहिँ इजिली जित्छ जस्तै लाग्छ चार्ल्स ओलिभेराले। तर होइन, यो फाइट जितेपछि चाहिँ चार्ल्स ओलिभेराले के गर्छ कि अहिले नम्बर 4मा छ होइन। हेरौँ मैले त पहिला लाइट वेटको ऱ्याङ्किङ छ भने त युएफसी ऱ्याङ्किङ्स हेरौँ त, युएफसी ऱ्याङ्किङ इस्लामले लड्दैन होइन, 2मा यो छ, 3मा यो छ, 4मा यो छ। अब हलोवेसँग, म्याक्स हलोवेसँगको चाहिँ एकदमै राम्रो फाइट हुन्छ त्यो भयो भने चाहिँ। यो म्याक्स हलोवेसँग चाहिँ फाइट हुनैपर्छ चार्ल्स ओलिभेराको। या तोपोरियासँग अस्ति भर्खरै हारेको होइन, इस्लाममा चाहिँ उता वेल्टर वेटमा गयो, अनि अर्मान सुरोकिनसँग हारेको थियो स्प्लिट डिसिजन, अनि म्याक्स हलोवे भयो, अनि चार्ल्स ओलिभेरा आफै भयो कि जस्टिन गेचीलाई जितेको थियो, ड्यान हुकरलाई जित्छ होला। प्याडी पिम्लेटसँग पनि फाइट हुन सक्छ, प्याडी पिम्लेट र चार्ल्स ओलिभेराको फाइट पनि हुन पायो। अनि मेटिस क्याम्बरसँग अहिले हुन लाग्छ, रफाल फिजिएभ भयो, रेनाटो मोइकानो भयो, माइकल च्यान्डलर भयो, बिएसडी भयो, यताउता ठिकै छ। अब ऱ्याङ्किङ्स पनि ठिकै छ क्या। अब हलोसँग फाइट होला, यो फाइट चाहिँ जित्छ, मैले त्यो चाहिँ भन्न सक्छु। तपाईँहरूले आफ्नो कमेन्टमा ब्रेकडाउनहरू दिन सक्नुहुन्छ या ग्यामब्रोटले जित्छ भनेर यसो भन्न सक्नुहुन्छ। त्यो कमेन्ट सेक्सन चाहिँ हजुरहरूलाई खाली छ होइन। यही थियो भिडियोमा, यही भन्दा चाहिँ मैले भिडियो इन्जोय गर्न चाहन्छु है त। जय नेपाल है त।